हाम्रो एकजना दाई पनि हुनुहुन्छ। तपाईँले त मंगोल प्रशिक्षण कार्यक्रम सुरुदेखि सुन्नुभयो कि आधीबाट?
सुरुदेखि नै।
सुरुदेखि सुन्नुभयो? के कस्तो लाग्यो तपाईँको विचारमा?
अब यो भनाइ त अब हामीलाई त राम्रै लाग्यो।
हो।
अनि हो,
अनि तपाईँहरू कुन बासी हुनुहुँदो रहेछ?
पहिले त हामी आदिवासी भनेर थिए, अहिले त अब
अहिलेबाट चाहिँ
अहिले यो सुनेपछि मूलवासीमा हामी रहेछौँ भनेर थाहा भयो।
रहेछौँ। ए भनेपछि यो प्रशिक्षण सुन्नुभन्दा अगाडि आदिवासी, अहिले चाहिँ अब खास चाहिँ मूलवासी रहेछौँ भन्ने।
हजुर हजुर, मूलवासी, हजुर,
ए भनेपछि चुनाव चिन्ह चाहिँ केमा अब भोट लाउनुहुन्छ?
त्यो भालेमा।
भालेमै हो?
हजुर हजुर,
के को लागि भालेमै चाहिँ?
त्यो हो अब आफ्नो छोराछोरीको भविष्यको लागि, आफ्नो अधिकारको लागि।
आफ्नो के को लागि भन्नुभयो?
अधिकार।
अधिकारको लागि है।
हजुर,
अब भनेपछि बाँचुन्जेलसम्मै तपाईँले भोट भालेमै लाउनुहुन्छ कि पछि अरूमा पनि फेरि लाउनुहुन्छ?
बाँच्नु होइन, भालेमै बाँचुन्जेलसम्म।
बाँचुन्जेलसम्मै। ल, एकदम खुसी लाग्यो र मजाले बुझ्नुभएछ होइन?
मजाले बुझेँ मैले।
लु त्यसो भए एकचोटि जय मंगोल चाहिँ कसरी गर्नुहुन्छ?
जय मंगोल।
ल यति तपाईँलाई सोध्न चाहेँ ल।
भन्नु।
आजको यस कार्यक्रमको सभा अध्यक्ष भएर बस्नु पनि भयो होइन?
हजुर,
प्रशिक्षण कार्यक्रम सुरुदेखि अन्तिमसम्म पनि सुन्नुभयो, के कस्तो लाग्यो तपाईँको विचारमा चाहिँ?
सुने, राम्रै लाग्यो, राम्रै छ।
हजुर, भनेपछि
अब सुन्दाखेरि सबैको मुखबाट तपाईँहरू आउनुभयो, राम्रै लाग्यो।
हजुर, यो मंगोल चाहिँ के को लागि यसरी सङ्घर्ष गरिरहेको जस्तो लाग्यो तपाईँको विचारमा?
दुःख पीडाको लागि होइन, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ, गर्नु हक अधिकारको लागि।
हक अधिकारको लागि है। भनेपछि मजाले सुरुदेखि अन्तिमसम्मै बुझ्नुभएछ।
बुझेको बसेको पनि।
हजुर, ल एकचोटि दिदी जय मंगोल भनिदिनुहोस् त।
जय मंगोल।
ल, यहाँ हाम्रो सर पनि हुनुहुन्छ। अहिले मंगोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण कार्यक्रम सुन्नुभयो सुरुदेखि अन्तिमसम्मै होइन?
सुरुदेखि होइन, म त बिचदेखि आएको छु।
बिचदेखि है।
हजुर,
कस्तो के लाग्यो तपाईँको विचारमा?
मलाई त राम्रै लागिरहेको थियो। जस्तो कि अरू पार्टीको जुन आउँथ्यो नि, जुन अनुसारले बोल्थ्यो यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर, त्यस्तो त लागेको छैन अहिलेसम्म।
हजुर हजुर,
अब हेर्दै जाउँ।
भनेपछि अब भोट चाहिँ केमा लाउनुहुन्छ तपाईँको विचारमा?
भालेमा।
भालेमै हो? के को लागि खासमा?
हजुर, जस्तै कि सबजना एकजुट भएर अगाडि बढ्न खोज्दैछ, आफ्नो हकको लागि अगाडि बढ्न खोज्दैछ,
हक भनेको चाहिँ हक अधिकार, हक अधिकारको लागि।
हक अधिकार लिएर अगाडि बढ्न खोज्दैछ, त्यो भएर हामी यसमै भोट दिन चाहन्छौँ।
ए भनेपछि हक अधिकारको लागि नै भालेमा भोट हाल्नुपर्ने है।
हजुर हजुर, जय मङ्गल।
मजाले बुझ्नु भएछ होइन? ल एकचोटि जय मंगोल भनिदिनुहोस् त। ल ठिक छ। यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ। अहिले मंगोलको यो प्रशिक्षण सुन्नुभयो?
सुन्नु,
सुन्नुभयो है? के कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
हो। अनि अब भोट चाहिँ केमा लाउनुहुन्छ?
कुखुरैमा लगाउने, भालेमा लगाउने,
भालेमै लाउनुहुन्छ? अनि किन भालेमा चाहिँ लाउनु हुने?
त्यसमा सुविस्ता त लगाउनै पर्यो नि त।
हो?
हामीहरूको जो सुविस्ता मिल्छ हुन्छ त्यसमा लगाउनै पर्यो नि त, आफ्नो जीवनको लागि, हक अधिकारको लागि, आफ्नो जीवनको।
हक अधिकार, भावी सन्तति। ए भनेपछि मजाले बुझ्नुभयो।
बुझ्यो।
योभन्दा पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
होइन त अब होइन, जसले पैसा खायो त्यसो भए यसैमा दिनु, त्यसैमा दिइहाल्यो। हामीहरू त के पनि लिएन त, एक टका पनि लिएन।
भनेपछि एक टका पनि लिएन, तर अरूलाई नै भोट चाहिँ लगाइराख्नु भएको थियो,
अर्कै अर्कै हाम्रो भोटको पैसा अर्कै खाइलियो।
अरूलाई नै भोट लगाइराख्नु भएको थियो है।
हाम्रोसँग म कि यति गरेर भोट छ, त्यो हाम्रो पैसा दिनु, म तिम्रो त्यसै सबैजनाको त्यसै म दिन्छु रे।
ल भनेपछि अब चाहिँ भालेमै हाल्नुहुन्छ त?
हुन्छ,
भालेमै हाल्नुहुन्छ?
एकचोटि हेरिहाल्छु, भालो पनि कस्तो छ त पनि हेर्छु नि त।
भनेपछि अब भालेमै हाल्नुहुन्छ।
हो।
ल ठिक छ। यहाँ हाम्रो एकजना दिदी पनि हुनुहुन्छ। के हो तपाईँको नाम?
हाम्रो उषा देवी।
उषा देवी। उषा देवी के के हो र?
के व्रत? के व्रत?
के व्रत? भनेपछि अब अहिले प्रशिक्षण कार्यक्रम सुन्नुभयो, के कस्तो लाग्यो तपाईँलाई?
सुने, राम्रो लाग्यो।
अब तपाईँहरू कुन बासी रहेछ त?
बासी मन बासी छ।
मूलवासी?
मूलबासी।
आजको यो सुनेपछि चाहिँ मूलवासी भयो
सबै दिनको मूलबासी छ।
हो, सबै दिनकै लागि है।
सबै दिनको लागि
ए भनेपछि अनि भोट चाहिँ अब केमा लाउनुहुन्छ?
भालेमा।
भालेमा? किन भालेमा भोट लाउँदा के पाइन्छ?
अब पाउँछु कि पाउँदैन अब हेर्छु नि त, हेर्नु त पर्यो नि।
के
पैसा त कहिले हामीहरू खाएको छुइनँ कसैको सँगमा।
अहिलेसम्म पैसा कसैले दिएको छैन?
खाएको हामीहरूको पैसा हामीहरू बेचेर अर्काले खाइदिएको छ।
अर्काले भनेपछि अब
यत्रो भोट छ हाम्रो गाउँमा, यत्रो भोट छ अनि भनेर हामीहरूको भोटको पैसा खाइदियो, अरूले खाइदियो सबै थोक।
अरूले खाइदिन्छ है। यो टोलको यति भोट छ भन्दै अरूले पैसा खाइदिँदो रहेछ। भनेपछि अब भालेमा भोट चाहिँ किन लाउनुहुन्छ?
अब हेर्छु कस्तो हुन्छ त,
के को लागि भालेमा भोट लाउनुहुन्छ अरे?
छोराछोरीको लागि, आफ्नो भविष्यको लागि कस्तो हुन्छ हेर्छु एकचोटि। यहाँ पनि हेर्छु नि त, सबै थोक त हेरिसके।
अनि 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 अरू के को लागि?
हक अधिकारको लागि, हक अधिकारको लागि।
के को लागि भन्नुभयो? हक अधिकार है। भनेपछि अब चाहिँ मूलवासी हुनुभयो। ल ठिक छ, लु एकचोटि जय मंगोल भनिदिनुहोस् त।
जय मंगोल।
ल ठिक छ। ल यहाँ हाम्रो दिदी पनि हुनुहुँदो रहेछ। तपाईँले पनि अहिले यो प्रशिक्षण कार्यक्रम सुरुदेखि अन्तिमसम्म सुन्नुभयो
सुन्नुभयो, राम्रै लाग्यो।
हो?
हो, राम्रै लाग्यो,
अनि के कस्तो लाग्यो तपाईँलाई?
ठिकै लाग्यो कि छोराछोरीको लागि त ठिकै छ।
हो, अब ठिक लागेपछि भोट चाहिँ केमा लाउनुहुन्छ त?
हो, ठिकै लाग्यो। त्यही मङ्गलमा।
मङ्गलमा। के छ चुनाव चिन्ह? चुनाव चिन्ह चाहिँ के छ?
त्यही कुखुरामा।
कुखुरा। कुखुरा चाहिँ मङ्गलको चुनाव चिन्ह है। भनेपछि के को लागि लाउनु हुने?
के को छोराछोरीको लागि, राम्रोको लागि, आफ्नै जीवनको देशको लागि, हक अधिकारको लागि।
अनि अनि देशको लागि, अनि हक अधिकार। भनेपछि हक अधिकारको लागि चाहिँ मंगोल नै रहेछ भन्ने तपाईँको पनि मनमा भयो होइन?
मनमा भयो, राम्रै लाग्यो।
ल एकचोटि जय मंगोल चाहिँ कसरी गर्नुहुन्छ?
जय मंगोल।
ल ठिक छ। ल यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ। के हो तपाईँको दाइ नाम?
अष्टबहादुर दास, अष्टबहादुर केवरा।
हजुर। अनि अहिले यो मङ्गोलको प्रशिक्षण कार्यक्रम सुन्नुभयो?
सुन्नुभयो?
अन्तिमसम्मै सुन्नुभयो?
अन्तिमसम्म।
के कस्तो लाग्यो तपाईँलाई?
ए राम्रै लाग्यो।
हो, अनि कतिको राम्रै बुझ्नुभयो?
हो, राम्रै बुझेँ।
अनि चुनाव चिन्ह चाहिँ के रहेछ?
ए मुर्गा छाप।
मुर्गा छाप। अनि तपाईँ कुन बासी पर्नुभएछ?
भाले मूलवासी।
कुन बासी पर्नुभयो अरे?
मूलवासी पढेँ।
मूलबासी। आजको यो प्रशिक्षण सुनिसकेपछि चाहिँ अब मूलवासी रहेछौँ भन्ने भयो है।
मूलवासी पढेँ।
भनेपछि अब मुर्गामा छाप लाउँछु भन्नुहुन्छ भोट लागि, मुर्गामा भोट लगाएपछि के पाइन्छ?
अधिकार पाइन्छ।
अधिकार।
हजुर,
ए भनेपछि अधिकारको लागि चाहिँ मुर्गामै छाप लाउनु पर्ने भयो।
अधिकार, आफ्नो बालबच्चाको अधिकारको लागि
बालबच्चा भनेपछि अधिकार।
अधिकार पाइन्छ।
ए ल एकचोटि चाहिँ जय मंगोल भनिदिनुहोस् त।
जय मंगोल।
ल ठिक छ। हाम्रो एकजना दाई पनि हुनुहुन्छ। तपाईँले त मंगोल प्रशिक्षण कार्यक्रम सुरुदेखि सुन्नुभयो कि आधीबाट?
यो सुरुदेखि नै।
सुरुदेखि सुन्नुभयो?
हजुर।
के कस्तो लाग्यो तपाईँको विचारमा?
यो भनाइ त हामीलाई त राम्रै लाग्यो।
हो।
अनि हो,
अनि तपाईँहरू कुन बासी हुनुहुँदो रहेछ?
पहिले त हामी आदिवासी भनेर थिए, अहिले त अब
अहिलेबाट चाहिँ
अहिले यो सुनेपछि मूलवासीमा हामी रहेछौँ भनेर थाहा भयो।
रहेछौँ। ए भनेपछि यो प्रशिक्षण सुन्नुभन्दा अगाडि आदिवासी, अहिले चाहिँ अब खास चाहिँ मूलवासी रहेछौँ भन्ने।
हजुर हजुर, मूलवासी। हजुर,
ए भनेपछि चुनाव चिन्ह चाहिँ केमा अब भोट लाउनुहुन्छ?
त्यो भालेमा।
भालेमै हो?
हजुर हजुर,
के को लागि भालेमै चाहिँ?
त्यो हो अब आफ्नो छोराछोरीको भविष्यको लागि, आफ्नो
अधिकारको लागि,
अधिकारको लागि।
आफ्नो के को लागि भन्नुभयो?
अधिकार।
अधिकारको लागि है।
हजुर,
अब भनेपछि बाँचुन्जेलसम्मै तपाईँले भोट भालेमै लाउनुहुन्छ कि पछि अरूमा पनि फेरि लाउनुहुन्छ?
होइन, भालेमै बाँचुन्जेलसम्म।
बाँचुन्जेलसम्मै। ल एकदम खुसी लाग्यो र मजाले बुझ्नुभएछ होइन?
मजाले बुझेँ मैले।
लु त्यसो भए एकचोटि जय मंगोल चाहिँ कसरी गर्नुहुन्छ?
जय मंगोल।
ल ठिक छ। ल यहाँ
जय मुगल।
हाम्रो दाइ पनि हुनुहुँदो रहेछ। अनि के हो तपाईँको नाम चाहिँ?
गुरुदियाल हो।
हो, तपाईँले पनि यो कार्यक्रम अहिले सुन्नुभयो नि होइन?
सुने, राम्रो लाग्यो।
के कस्तो लाग्यो तपाईँको विचारमा? राम्रो लाग्यो है?
राम्रो लाग्यो, पहिला पनि सुनेको हो।
अनि तपाईँ कुन बासीमा पर्नुहुँदो रहेछ?
हामी मूलवासीमा।
मूलबासी है?
हजुर,
पहिला चाहिँ आदिवासी हो भनेपछि
होइन, मूलवासी नै हो, मूलवासी नै हो। आदिवासीको त त्यो मुखले भनेर मात्रै हुँदैन नि, हामी त मूलवासी हो नि।
मूलवासी है।
हो,
भनेपछि अब चुनाव चिन्ह चाहिँ के छ तपाईँको?
भाले छ, कुखुरा हो।
भाले नै हो? के को लागि भाले नै?
अब यो आफ्नो देशमा यो के कस्तो वातावरण छैन, अब अगाडि बढौँ हक अधिकारको लागि, त्यही त हो, सुख शान्ति पाऊँ, त्यही त हो नि।
त्यसकै लागि है।
सुविधाहरू चाहियो।
भनेपछि अब अन्तिमसम्मै भालेमै लगाइराख्नुहुन्छ?
हो, भाले हो।
ए, मजाले बुझ्नुभएछ।
जय मगोल, जय मगोल।
ल, जय मङ्गल। अब तपाईँले बुझ्नुभयो होइन, अनि अब त्यो कुरा चाहिँ अरूलाई पनि बुझाउनुहुन्छ होला नि?
बुझेँ। बुझाउँछु, बुझाउँछु।
बुझाउनुहुन्छ है। ल, खुसी लाग्यो। ल, जय मङ्गल।
जय मगोल।